जो विरति बुद्ध सम कोही। त्यसैले गर्दामा गुरु बिना केही पनि सम्भव भएन। त्यसैले गर्दामा गुरु बुद्ध हो, गुरु नै धर्म हो, गुरु नै सङ्घ हो, गुरु नै त्रिरत्न समावेश भएको हो। लामा साङ्गे लामा छे तेसी लामा गेदुते कुन की छेको लामा लामा खेल स्वाद दे। लगभग हामीले 26 तारिक अनि हिजोको 27 तारिकको साँझमा डेढ डेढ घन्टा जस्तो 21 आर्य तारेमाको व्याख्या गऱ्यौँ, बुझायौँ है। त्यसमा मैले आर्य तारेमाको सबैभन्दा पहिला कथा कहाँबाट सुरु हुन्छ, आर्य तारेमा चाहिँ को हुनुहुन्थ्यो पहिला? एकजना बोधिसत्व स्त्री हुनुहुन्थ्यो। आर्य तारेमा नमो नमः। ओम तारे तुतारे तुरे स्वाहा। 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 तारे तुतारे तुरे स्वाहा। ओम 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 तारे अनि उहाँ के बोला कि कोही कोही बेला अब रोग त लाग्छ, दबाईले पनि काम लाग्दैन, अनि कति स्याप्तेनहरू गर्छौँ, कति अन्सा मन्सा गर्छौँ, र पनि रोग जाति हुँदैन भन्दाखेरि चाहिँ गुरुले यसो हेर्दाखेरि चाहिँ अनि ला भन्दाखेरि चाहिँ हामीमा भएको सातु भन्छ नि, साधारण भाषामा हामीमा भएको सातु चाहिँ एकदमै कमजोर हो भने चाहिँ लाख लगानी त्यो रोगहरू चाहिँ जस्तै दबाई र दुवाले पनि गर्नु सक्दैन भन्छ नि त। हो, त्यो लाखौँ गर्नुपर्ने भन्छ। सातुलाई चाहिँ हामीले फेरि बोलाउनु पर्ने। अब यताउता नगरिकन जेसु डल्लालाई फेरि पनि शरणमा गयो भने, उहाँलाई स्तुति गऱ्यो भने त्यो सातु पनि हाम्रो बलियो भइसकेपछि अब उपकार लाग्छ भनेर चाहिँ फेरि यहाँनिर तारिफ गरेर है, ओम तारे तुतारे तुरे चे डुब्नी च सोहा भनेर चाहिँ सातुलाई पनि हामीले बलियो बनाएकै। अनि उहाँको स्तुति चाहिँ
Thank
स्तुतिले के भन्दो रहेछ हौ, छ्याक्छ भन्दाखेरि दण्डवत गर्दछु। यस्तो ज्ञान र गुण हजुरको धिङी सोम भन्दाखेरि तिनवटा जग्गामा उहाँको कायामा पनि यस्तो ज्ञान र गुण शक्ति, वक्रमा पनि त्यस्तो ज्ञान र गुण शक्ति, अनि चित्तमा पनि त्यस्तो ज्ञान र गुण अपार शक्तिले युक्त भए भनेको नि छ्याक्छ दिने सुन्न छिविथोता यहाँ त्यसमा सम्पूर्ण दुःखलाई चाहिँ शान्त गर्न सक्ने शक्ति भएकी यात्रा देवमा दैन्दा बाधा विघ्न हरोला पिसा यो के भन्छ यो नैजिन अमनुख्य मन आदि छोक्ना जम्पा तोरेहरू सम्पूर्णलाई नै उहाँले शोधन गर्न सक्ने। हजुर तारेमा आज म त बिमार भएर केही गर्दा पनि उपकार लागेन हो, के भएछ भन्दाखेरि चाहिँ आफ्नो शक्ति साधुको क्षय भएछ, त्यसलाई एकदमै शक्तिशाली बनाइदिनुहोस् ताकि म रोगबाट अति शीघ्र मुक्ति हुन सकौँ र फेरि पनि साधनामा लीन हुन सकौँ भनेर चाहिँ अनि उहाँलाई वन्दना अन्तिमको 21औँ तारा हरित तारालाई अनि वैरोचन बुद्धले स्तुति गाउनुहुन्छ है। फेरि गाउँदा यस प्रकारले आर्य तारेमाको सम्पूर्ण उद्गमदेखिको 21 अवतार कसरी भयो, के कारणले भयो, 21 अवतारको स्तुति कसले गाउनु भएको, मन्त्र के रहेछ त, प्रत्येक 21 ताराले हाम्रो के के दुःख निवारण गर्दो रहेछ त भन्ने कुरालाई हामीले सायद बुझ्यौँ होला है। अनि उहाँलाई सबैभन्दा अगाडि चाहिँ ओम भट्टारिका आर्य तारेमा सम्बोधन गरेर क्षयमा चाहिँ जेचुनमा फमा डोलमा भनेको छ है। फेरि पनि जेचुनमा दुईटा मा तिनवटा शब्द छ है। पहिला चाहिँ झे भन्दाखेरि चाहिँ खेम्पा, चेवा, नुइपा भन्दाखेरि चाहिँ तिनवटा ज्ञानले युक्त चाहिँ झे भनेर सम्बोधन गरेको चाहिँ। खेम्पा भनेको चाहिँ उहाँको ज्ञानमा प्रज्ञाको पराकाष्ठमा पुग्नु भएको, प्रज्ञाले युक्त भएको, त्यसले गर्दामा उहाँलाई झे है। अनि के भन्छ, त्यसले गर्दामा चाहिँ उहाँलाई चाहिँ झे भनेर चाहिँ उहाँलाई चाहिँ खेम्पा। चेवा भन्दाखेरि उहाँ चाहिँ करुणाको प्रतीक पनि हो, त्यसले गर्दामा चेवा पनि अत्यन्त करुणा पनि उहाँलाई युक्त भएकोले गर्दामा चाहिँ झे है। साङ भन्दाखेरि चाहिँ उहाँको चर्या सम्पूर्ण भद्र छ, अभद्र केही पनि छैन, त्यसले गर्दामा चाहिँ खेचुन के भन्छ, खेन्चे नुई भन्दा शक्तिशाली पनि अत्यन्त शक्तिशाली, त्यसले गर्दामा चाहिँ उहाँलाई चाहिँ चुन भन्दाखेरि चाहिँ उहाँ चाहिँ तिनवटा शीलहरूले युक्त छ नि त। उहाँ बाह्य रूपमा प्रतिमोक्षको शीलले युक्त जेजुन डोल्मा, भित्री रूपमा बोधिसत्वको शीलले युक्त, अनि गुह्य रूपमा वज्रयान के भन्छ गुह्यतन्त्रको शीलले युक्त भएकोले गर्दामा चाहिँ चुन भनेको जेचुन। मा भन्दाखेरि फेरि करुणाको प्रतीक, एउटा मा स्त्री रूपमा उहाँ प्रकट हुनुभएछ नि त है। अनि स्त्री आमाहरू चाहिँ हुन त बाउको पनि अत्यन्तै हुन्छ, तर तुलनात्मक दृष्टिले हेऱ्यो भने चाहिँ आफ्नो नानीहरूलाई चाहिँ आमाले चाहिँ प्रत्यक्ष असीम करुणा चाहिँ देखाउँछ अरे नि त। यदि हामीले यो जगतमा यदि करुणाको उपमा उदाहरण राख्यौँ भने चाहिँ कसलाई राख्ने त भनेर खोज्दा त्रिलोक खोज्यो भने आमामा भएर जति करुणा चाहिँ भेट्दैन अरे हौ। त्यसले गर्दामा चाहिँ मा भनेर उहाँलाई चाहिँ जेचुनमा भनेको है। ल
Om Tare Tare Ture Swaha. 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 Om Tare Tare Ture Swaha.